अस्ट्रेलियाले नेपालबाट निर्यात हुने गुन्द्रुक, कोदो, भटमास, फापर, मकै लगायत खाद्य सामग्री आयातमा कडाई गर्दै तत्कालका लागि रोक लगाउने भएको छ। नेपालबाट निर्यात गरिएका यस्ता सामग्रीमा किरा भेटिएको र उपचार प्रक्रियामा प्रयोग गरिएका कागजातहरू शङ्कास्पद पाइएपछि अस्ट्रेलियाको नेसनल प्लान्ट प्रोटेक्सन अर्गनाइजेसन NPPOले नेपाली कृषि उपजमा प्रतिबन्ध लगाएको हो। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षक अधिकृत प्रकाश पौडेलका अनुसार प्राविधिक कमजोरीका कारण निर्यातमा गम्भीर असर सिर्जना भएको बताउनुभयो। अन्तर्राष्ट्रिय नियम अनुसार जुन देशमा खाद्य सामग्रीको उपचार फ्युमिगेसन ट्रिटमेन्ट गरिन्छ सोही देशले स्वास्थ्यको प्रमाणपत्र जारी गर्नुपर्ने हुन्छ। नेपालमा अस्ट्रेलियाले तोकेको मापदण्ड अनुसारको उपचार गर्ने प्रविधि नभएका कारण सन् 2021 देखि नेपाली सामग्रीहरू भारतको कोलकाता पठाएर त्यहाँ उपचार गरी नेपालबाटै प्रमाणपत्र जारी गरेर पठाइने गरिएको बताइएको छ। तर पछिल्लो समय यस प्रक्रियामा गम्भीर लापरवाही र बदमासी भेटिएको पौडेलले बताए। सामान नेपालमै हुँदा कोलकातामा उपचार भइसकेको नक्कली कागजात बनाउने, प्लास्टिकमा प्याक गरिएको सामानलाई नै उपचार गरिएको भनी प्रमाणपत्र दिने जस्ता कार्यहरू व्यवसायी र कोलकाताका ट्रिटमेन्ट प्रोभाइडरबाट भएको पाइयो उनले बताएका छन्। उनका अनुसार अस्ट्रेलियाको नेसनल प्लान्ट प्रोटेक्सन अर्गनाइजेसनले आधिकारिक इमेल पठाउँदै नेपालको प्रमाणपत्रमा विश्वास गर्न नसकिने जनाएको छ। यदि सामान भारतमा उपचार गरिएको हो भने भारत सरकारकै रिएक्सपोर्ट फाइटो सेनेटरी सर्टिफिकेट चाहिन्छ, अन्यथा नेपालले आफ्नै उपचार सुविधा विकास गर्नुपर्छ, अस्ट्रेलियाले पठाएको पत्रमा स्पष्ट उल्लेख भनिएको छ। पछिल्लो समय पठाइएका सामग्रीमा किरा समेत भेटिएपछि अस्ट्रेलियाले नेपाली अधिकारीहरूलाई सचेत गराउँदै आयात रोकेको बताइएको छ। अस्ट्रेलियाले हाल नेपाललाई दुईवटा विकल्प दिएको छ। पहिलो, नेपालले आफ्नै भूमिमा अस्ट्रेलियाले तोकेको मापदण्ड र मेसिन प्रयोग गरेर सामानको उपचार गर्नुपर्ने हुन्छ। दोस्रो, यदि तेस्रो मुलुक भारतमा उपचार गराउने हो भने भारतीय सरकारी निकायले नै त्यसको 100% जिम्मेवारी लिएर रिएक्सपोर्ट फाइटोसेनिटरी सर्टिफिकेट जारी गर्नुपर्ने हुन्छ। हालको अवस्थामा नेपालका अधिकारीहरू कोलकाता गएर प्रत्येक कन्टेनर अनुगमन गर्न सक्ने अवस्थामा छैनन् र भारतीय पक्षले पनि नेपालका लागि यस्तो ग्यारेन्टी लिन नमानेको पौडेलले बताएका छन्। यो समस्या समाधानका लागि नेपाल सरकारले आफ्नै उपचार केन्द्र निर्माण गर्ने प्रक्रिया अगाडि बढाएको पौडेलले जानकारी दिनुभएको छ। अस्ट्रेलियाले निश्चित ब्रान्डका मेसिनहरू प्रयोग गर्ने निर्देशन दिएको छ। हामीले खरिद प्रक्रिया अगाडि बढाइसकेका छौँ र यसै आर्थिक वर्षको अन्त्यसम्म नेपालमै अन्तर्राष्ट्रिय स्तरको उपचार सुविधा प्राप्त हुने कुरामा विश्वस्त छौँ। स्वदेशमै फ्युमिगेसन सेन्टर बनाउने सरकारी योजना पनि वर्षौंदेखि प्रशासनिक र कानुनी उल्झनमा फसेको देखिन्छ। कीर्तिपुर स्थित बागवानी केन्द्रको जग्गामा यस्तो केन्द्र स्थापना गर्ने प्रक्रिया अघि बढेको भए पनि त्रिभुवन विश्वविद्यालयसँगको जग्गा विवादले गर्दा निर्माण कार्य अघि बढ्न अहिलेसम्म सकिएको छैन। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अधिकारीहरूले यसलाई विकसित देशहरूले प्रयोग गर्ने नन ट्यारिफ ब्यारियर, गैर भन्सार अवरोधका रूपमा टिप्पणी गरेका छन्, जुन गुणस्तर र क्वारेन्टाइनका नाममा विकासोन्मुख देशका उत्पादनलाई निरुत्साहित गर्ने गरिन्छ। नेपालको आन्तरिक क्षमता कमजोर हुनु नै निर्यातको प्रमुख बाधक रहेको उनीहरूले बताएका छन्। हाल नेपालमा अन्तर्राष्ट्रिय स्तरको उपचार सुविधा पर्याप्त नभएका कारण सामानहरू भारतको कोलकाता पठाएर उपचार गरी निर्यात गर्नुपर्ने बाध्यता देखिन्छ। यसले प्रक्रियालाई झन्झटिलो र जोखिमपूर्ण समेत बनाउने गरेको छ। नेपाल र अस्ट्रेलिया बीचको वैदेशिक व्यापारमा नेपालले ठूलो व्यापार घाटा बेहोर्नु परिरहेको छ। पछिल्लो 9-10 महिनाको तथ्याङ्क अनुसार नेपालले अस्ट्रेलियामा करिब 1 अर्ब 50 करोड रुपियाँ बराबरको खाद्यान्न निर्यात गर्दा सोही अवधिमा अस्ट्रेलियाबाट भने करिब 10 अर्ब रुपियाँ बराबरको सामान नेपाल भित्रिएको देखिन्छ। तथ्याङ्क विश्लेषण गर्दा अस्ट्रेलियाको व्यापारमा नेपाल अहिले नै झन्डै 9 अर्ब रुपियाँमा घाटा छ। यस्तो असन्तुलित व्यापारिक अवस्थामा अस्ट्रेलियाले नेपाली उत्पादन आयातमा कडाई गरेसँगै यो घाटाको खाडल अझै फराकिलो हुने देखिन्छ।
निर्यात ठप्प हुँदा एकातिर विदेशी मुद्रा आर्जनमा स्रोत सुक्नेछ भने अर्कोतिर दुई देशबीचको व्यापारिक सन्तुलन पूर्णत एकपक्षीय हुने जोखिम पनि बढेर गएको देखिन्छ। अस्ट्रेलिया जाने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूले अबका दिनहरूमा गुन्द्रुक, कोदो, भटमास जस्ता सामानहरू नलानका लागि समेत आग्रह गरिएको छ।